हेलो स्टुडेन्ट्स, म प्रशिक्षक विवेक गिरी पुनः तपाईहरुको साथमा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि एउटा कमेन्ट गरिदिनु होला। आजको हाम्रो यो क्लास हुनेछ क्लास 8, 9, 10 को लागि अति नै महत्त्वपूर्ण च्याप्टर म्याट्रिक्सको बारेमा। How to find out the determinant of matrix, म्याट्रिक्सको determinant कसरी निकाल्ने, साथै म्याट्रिक्सको इन्भर्स कसरी निकाल्ने, आजको यही क्लासमा हामी चर्चा परिचर्चा गर्छौँ। वास्तवमा एउटा कुरा गर्ने हो भने वास्तवमा मलाई वीरगञ्ज छोडेर जान कहीँ पनि मन लाग्दैन, किनभने म 2064 सालमा जब वीरगञ्ज आएको थिएँ पढ्नको हिसाबले, त्यति बेला मात्र म एउटा विवेक गिरी बनेर आएको थिएँ। तर वीरगञ्जका स्टुडेन्ट्सहरूले लगभग 10,000 भन्दा बढी स्टुडेन्ट्सहरूले मैले आफ्नो करियरमा पढाएँ। त्यो सबै स्टुडेन्ट्सहरूले मलाई एउटा सामान्य गाउँबाट आएको मान्छेलाई गिरी सर बनाइदियो। जसकारण भगवान यदि सोध्नुहुन्छ कि वैकुण्ठ चाहियो कि वीरगञ्ज भने म वीरगञ्ज नै रोज्छु, किनभने वीरगञ्जका बच्चाहरूको लागि म वैकुण्ठ पनि छोड्नको लागि के हुन्छु, तयार हुन्छु। वीरगञ्जले एउटा साधारण व्यक्तिलाई गिरी सर बनाएको छ, जसकारण वीरगञ्जवासी र वीरगञ्जका स्टुडेन्ट्सहरूको म यो आभार कहिले पनि बिर्स्न सक्दैन। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। आजको हाम्रो क्लास हुनेछ डिटर्मिनान्ट अफ म्याट्रिक्स, कसरी निकालिन्छ म्याट्रिक्सको डिटर्मिनान्ट। आउनुहोस् सुरु गरौँ हामी एक्सर्साइजबाट नै। जस्तोमा भन्छ सपोज डिटर्मिनान्ट अफ म्याट्रिक्स वा इभ्यालुएट भनेर भन्छ। इभ्यालुएट ए बी सी अनि डी, अनि यस्तो भन्छ इभ्यालुएट भन्नाले इभ्यालुएटको अर्थ पनि के हुन्छ, डिटर्मिनान्ट नै निकाल्नु छ। इभ्यालुएटको अर्थ पनि के भयो, डिटर्मिनान्ट नै निकाल्नु छ। इभ्यालुएट भन्नाले डिटर्मिनान्ट नै निकाल्नु छ। अब सोलुसन, डिटर्मिनान्टको फर्मुला के हुन्छ, फर्स्ट डायगोनल्स वा प्रिन्सिपल डायगोनल्स माइनस यो माइनर डायगोनल्स, यसलाई भनिन्छ प्रिन्सिपल डायगोनल्स वा मेजर डायगोनल्स, अनि यसलाई भनिन्छ भन्नाले माइनर डायगोनल्स। सो अब यसको ए बी सी अनि डी डिटर्मिनान्टको साइन यस्तो हुन्छ, अनि डिटर्मिनान्ट निकाल्दाखेरि A multiply D minus B multiply C. So determinant कति भइहाल्यो, एडी माइनस बिसी। यो सब्ट्र्याक्सन हुँदैन किनभने यो अनलाइक टर्म रहेको छ। यस्तो हामी गरेर कुनै पनि म्याट्रिक्सको डिटर्मिनान्ट निकाल्न सक्छौँ। एउटा अर्को क्वेसन्सको हामी कुरा गरौँ। सपोज मान्नुहोस् कि यहाँ A is equal to matrix 2 छ, 4 छ, 6 छ, 8 छ, अनि भन्छ डिटर्मिनान्ट निकाल्नको लागि find the determinant or evaluate the solution. यसको डिटर्मिनान्ट निकाल्दाखेरि अब हामी डिटर्मिनान्ट अफ म्याट्रिक्स ए कति रहेको छ, 2, 4, 6 अनि 8। यसको डिटर्मिनान्ट निकाल्दाखेरि म्याट्रिक्स ए को डिटर्मिनान्ट 2, 4, 6 अनि 8, यो अब्सोल्युट भ्यालु जस्तो भइहाल्छ। अनि 2 इन्टु 8 मेजर डायगोनल मैले भन्दैछु, प्रिन्सिपल डायगोनल यो भयो प्रिन्सिपल डायगोनल माइनस 6 इन्टु 4 भन्नाले 8 2 जा 16 माइनस 24 भन्नाले कति हुन्छ, माइनस 8 भनेको यसको के भयो, डिटर्मिनान्ट। यस्तो हामी कुनै पनि म्याट्रिक्सको डिटर्मिनान्ट निकाल्न सक्छौँ। एउटा अर्को क्वेसन हामी हेरौँ। सपोज मान्नुहोस् कि यहाँ भनिदियो एक्स प्लस why अनि यता एक्स माइनस why अनि फेरि यता एक्स माइनस why अनि यता एक्स प्लस why, अनि यसको भन्छ डिटर्मिनान्ट निकाल्नको लागि अर्को म्याट्रिक्स आइसक्यो यो, अनि भन्छ यसको डिटर्मिनान्ट निकाल्न। अनि यसको डिटर्मिनान्ट निकाल्नको लागि भन्छ भने अब यसको पनि solution x plus y, x minus y अनि एक्स माइनस why अनि एक्स प्लस why. अब यसको डिटर्मिनान्ट को साइन यस्तो भइहाल्छ, the determinant of this matrix is equal to this. अनि मेजर डायगोनल्स भन्नाले प्रिन्सिपल डायगोनल्स भनेको यो र यो भयो, डायगोनल्स भनेको यस्तोले भनिन्छ, यो भयो प्रिन्सिपल डायगोनल्स अनि यो भयो माइनर, यो भयो मेजर डायगोनल्स, यो भयो minor diagonals. So x plus y into x plus y, x plus y into x plus y अनि माइनस के भइहाल्छ, X minus y into x minus y, x minus y फेरि इन्टु x minus के भइहाल्छ y, दुईचोटि यो major diagonal minus minor diagonals. अनि x plus y, x plus y, x plus y को होल स्क्वायर, उता के भइहाल्छ माइनस x minus y को के भइहाल्छ होल स्क्वायर भइहाल्छ। अनि a plus b को होल स्क्वायरको formula a square plus 2ab plus b square अनि माइनस यो a minus b को होल स्क्वायरको formula a square minus 2ab plus b square. अब हेर्नुस् त के के कट्छ, कट्छ भने त्यो क्यान्सल गर्नुस्, minus x square plus x square cancel. अब यो प्लस y square छ तर यहाँ माइनसले मल्टिप्लाई छ, so minus y square minus y square cancel. अनि यहाँ के छ माइनस एक्स वाई छ, अनि यो माइनस यो माइनस यो माइनस मिलाएर प्लस भइहाल्यो, प्लस 2xy अनि प्लस 2xy कति भइहाल्यो 4xy। That means यसको डिटर्मिनान्ट कति आयो 4xy। यस्तो गरेर हामी कुनै पनि म्याट्रिक्सको डिटर्मिनान्ट निकाल्न सक्छौँ। आउनुहोस् एउटा अर्को क्वेसन हामी हेरौँ। एउटा अर्को क्वेसन हामी हेरौँ। जस्तैमा मानुस के भन्छ P is equal to कुनै म्याट्रिक्स दियो 1 0 3 1, this is the matrix P, and Q is equal to अर्को म्याट्रिक्स 3 1 5 3, अनि भन्छ find the determinant of P plus Q plus I को भनेको छ डिटर्मिनान्ट निकाल्नु। हेर्नुहोस् त P plus Q plus I को determinant where I is a identity matrix order 2 by 2, जहाँ I को भ्यालु 2 by 2 को आइडेन्टिटी म्याट्रिक्स राख्न सकिन्छ। सो सोलुसन सबभन्दा पहिला हामी के गर्छौँ P plus Q plus I भनेको यसको भ्यालु निकाल्छौँ। Then what is the value of P? P को म्याट्रिक्स कति रहेको छ 1 0 3 अनि 1, यो P को भ्यालु भयो। त्यस्तै प्लस म्याट्रिक्स Q को भ्यालु कति रहेको छ 3 1 त्यसपछि 5 अनि 3 रहेको छ। त्यस्तै प्लस I भनेको आइडेन्टिटी म्याट्रिक्स कति रहेको छ 1 0 0 1, this is the identity matrix. अब सबैले हामी एड गर्छौँ। सो एड गर्ने बेलामा यसको पनि फर्स्ट, यसको पनि फर्स्ट, यसको पनि first, 1 plus 3 plus 1, 0 plus 1 plus 0, 3 plus 5 plus 0, 1 plus 3 plus 1। यो म्याट्रिक्स हामी एड गर्यौँ। एड गरिसकेपछि कति आयो 3 plus 1 4, 4 plus 1 5, त्यस्तै 5 plus 3 8, 8 plus 0 8, अनि यो भइहाल्छ 1, अनि यो भइहाल्छ 3 1 4 र यो 5। हेर्नुहोस् त value of P is here plus value of Q is here plus I means identity matrix, I means identity matrix order 2 by 2. So 1 0 0 1 is the identity matrix. So first element 1, here is a first element 3, here is also first element 3. So matrix addition, all first element, all second, all third, all fourth. So first 1 plus 3 plus 1 here, right? Again 0 plus 1 plus 0 is here. Again downside 3 plus 5 plus 0 is here. Again 1 plus 3 plus 1 is equal to here. So 3 plus 1 4, 4 plus 1 5, 0 plus 1 plus 0 is 1, 5 plus 3 8, 8 plus 0 8, 1 plus 3 4, 4 plus 1 5. So this is the value of P plus Q plus I. Now determinant of P plus Q plus I or determinant. So 5 1 8 5 determinant, 5 into 5 minus 8 into 1. So 5 5 is 25 and 8 1 is 8. 25 minus 8 means 25 minus 5 20 and 20 minus 3 17. This is the determinant. Okay, 17 is a determinant of matrix P plus Q plus I. Okay, ठिक छ।
अर्को क्वेसन हामी हेरौँ एउटा। अब एउटा अर्को क्वेसन हेरौँ, यसको डिटर्मिनेन्ट कसरी निकाल्ने। A square plus AB plus B square by B minus C, again B square plus BC plus C square by sorry अनि A minus B. Find the determinant of this matrix. अब यो म्याट्रिक्सको डिटर्मिनेन्ट कसरी हामी निकाल्छौँ भने same first principal minus minor second minor principal, यसलाई मेजर प्रिन्सिपल भनिन्छ। यो भनेको तपाईँको के भयो? Major principal, major principal minus minor principal. So A square plus AB plus B square B minus C, again B square plus BC plus C square A minus B. अब यसको हामीले के निकाल्नु छ? Determinant. This is the sign of determinant. अनि फर्स्ट प्रिन्सिपल यानि कि मेजर प्रिन्सिपल इन्टु गर्नु छ। A square plus AB plus B square अनि into A minus B minus minus दिएर कर्ली ब्राकेट। अब यो माइनस यो बी माइनस सी, यो B minus C B square plus BC plus C square, curly bracket बन्द। अब हेर्नुहोस् त, यो A minus B A square plus AB plus B square formula हो ए क्यू माइनस बी क्यू को यो formula, this is the formula. A minus B A square plus AB plus B square, A cube minus B cube को minus curly bracket, again B minus C B square minus B square plus BC plus C square भन्नाले यो ए माइनस बी अनि A square plus AB plus B square, यो पनि फर्मुला हो ए क्यू माइनस बी क्यू को, ठिक छ। अनि यसलाई पनि बन्द गरिदिनुहोस् यहाँ। अब A cube minus B cube minus B cube अनि यो माइनस यो माइनस प्लस के भइहाल्छ? सी क्यू is equal to. अब हेर्नुहोस् त माइनस बी क्यू अनि के केही कट्छ हेर्नुहोस् त, सिम्पल छ नि क्वेसन, ठिक छ। हेर्नुहोस् अब यो भयो ए माइनस बी नै छ यहाँ, सरी ए स्क्वायर एबी अनि ए माइनस बी अनि B minus C, B minus A minus B, B minus C, A minus B, ठिक छ। हेर्नुहोस् त अब minus B cube minus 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 plus C cube. अब हेर्नुहोस् A cube minus minus two B cube अनि प्लस के भइहाल्यो? सी क्यू। यो के भइहाल्यो? डिटर्मिनान्ट अफ म्याट्रिक्स। यो यसको के भइहाल्यो? डिटर्मिनान्ट। यो यसको के भइहाल्यो? डिटर्मिनान्ट भइहाल्यो। यस्तो गरेर हामी कुनै पनि म्याट्रिक्सको डिटर्मिनान्ट निकाल्न सक्छौँ। डिटर्मिनान्टको फर्मुला के हो? Major diagonals minus minor diagonals. This is the major diagonals and this is the minor diagonals. अनि यहाँ माइनस दियो, माइनस हुने बित्तिकै हामी के गर्यो? कर्ली ब्राकेट। अनि यो पनि फर्मुलामा यो भयो ए क्यू माइनस बी क्यू को, अनि यो भयो बी क्यू माइनस सी क्यू को। अनि फर्मुला लगाइसकेपछि माइनसले मल्टिप्लाई गर्यो, सो माइनस बी क्यू अनि यो माइनस यो माइनस प्लस के भइहाल्छ? सी क्यू। एउटा A cube minus B cube minus B cube minus two B cube अनि सी क्यू को सी क्यू। यस्तो गरेर हामी डिटर्मिनान्ट निकाल्न सक्छौँ। एउटा अर्को हेर्नुहोस्, यो क्लास 8, 9 र 10 को लागि अति नै महत्त्वपूर्ण रहेको छ। निरन्तर रूपमा इक्जाममा सोधिरहेको हुन्छ determinant of matrix, find the determinant of matrix. अब भन्दैछ find the value of x in each of the following case. Value भने चाहिँ निकाल्न जहाँ डिटर्मिनान्ट गिभेन छ, जस्तैमा 5 माइनस 4 एक्स अनि 4 गिभेन छ 8। यो डिटर्मिनान्ट नै निकालिसकेको छ, डिटर्मिनान्ट निस्किसकेको छ 8। Then what is the value of it? If the determinant of matrix 5 minus 4 x 4 is 8, then what is the value of x? यसको डिटर्मिनान्ट यदि 8 छ भने यहाँ के भ्यालु हुन्थ्यो त? Solution determinant 5 into 4 minus minus 4 into x is equal to कति आएको छ? 8। डिटर्मिनान्ट यदि हामी निकाल्थ्यौँ अनि 5 into 4 minus x into minus 4। अब भनिरह्यो होला कि सर यहाँ माइनस यहाँ कर्ली ब्राकेट किनभने यहाँ अलरेडी x को निर के छ, 4 को निर के छ, माइनस छ। त्यसै भएर 5 into 4 minus again minus x into minus 4 is equal to 8। किन sir is equal to 8? Because this is the value of determinant. अनि यो डिटर्मिनान्टकै फर्मुला हो। सो 5 4 जा कति भइहाल्यो 20 minus minus 4x is equal to कति भइहाल्छ 8 और 20 minus minus plus 4x is equal to 8। अनि 4x is equal to 8 minus 20 और 4x is equal to minus 12 और x is equal to minus 12 by कति 4, therefore x is equal to कति minus 3 answer। और therefore हेर्नुस् त हामी यस्तो डिटर्मिनान्ट निकाल्थ्यौँ 5 into 4 minus x into minus 4 अनि डिटर्मिनान्ट उसले निकालेर कति भनेको छ 8 अनि 5 4 जा 20 माइनसको minus minus 4x is equal to 8 minus minus plus 4x अनि 20 प्लस 4x प्लसमा 20 छ यता आयो भने माइनसमा 8 माइनस 20 माइनस 12 4x छ 4लाई डिभाइड गर्यो माइनस कति आयो 3। यस्तो गरेर हामी डिटर्मिनान्ट दिएको हुन्छ भने x को भ्यालु हामी के गर्न सक्छौँ, फाइन्ड आउट गर्न सक्छौँ। एउटा अर्को क्वेसन हेरौँ हामी यस्तै सेम। मान्नुहोस् कि यहाँ दिएको छ x, यहाँ अल्सो x, यहाँ 3x छ, यहाँ 4x छ अनि यसको डिटर्मिनान्ट कति दिइसकेको छ 9 भनेको छ यसको डिटर्मिनान्ट। अनि भनेको छ find the value of x, x को भ्यालु के गर्नुहोस् निकाल्नुहोस्। त सोलुसन, अब हामी डिटर्मिनान्ट निकाल्दाखेरि x into 4x minus 3x into x हामी यस्तै गर्थ्यौँ is equal to determinant is equal to 9, first principal minus minor principal, so x into 4x त यो भइहाल्छ कति 4x x square और minus 3x x square is equal to कति भइहाल्यो 9 और x x square is equal to 9 और x is equal to root under 9 और x is equal to plus minus 3 answer। रुटबाट कुनै पनि नम्बर निस्किन्छ भने प्लस माइनसको के आउँछ फर्ममा आउँछ। यस्तो डिटर्मिनान्ट दिएको खण्डमा हामी x को भ्यालु निकाल्न सक्छौँ वा भोलिको दिनमा यहाँ कुनै पनि अल्फाबेट हुन सक्छ ए बी सी भनेर निकाल्न सकिन्छ। डिटर्मिनान्टको फर्मुला मैले भर्खर भने first principal, so x into 4x minus minor principal 3x into x, त 4x x square minus 3x x square is equal to 9 और यहाँ कति 4x स्क्वायरबाट 3x square गयो भने कति x x square is equal to 9 अनि स्क्वायर केमा चेन्ज हुन्छ रुटमा अनि प्लस माइनस के आउँछ 3 आउँछ। ठिक छ, यस्तो गरेर हामी डिटर्मिनान्ट दिएको हुन्छ भने हामी x वा कुनै पनि अल्फाबेटको भ्यालु के गर्न सक्छौँ फाइन्ड आउट गर्न सक्छौँ। यो क्लास 8, 9, 10 को लागि अति नै महत्त्वपूर्ण रहेको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। आउनुहोस् एउटा अर्को क्वेसन हामी गरौँ। पी म्याट्रिक्स गिभेन छ 2 3 4 5 अनि क्यू म्याट्रिक्स गिभेन छ 1 2 4 5 अनि भनेछ find the determinants of PQ and QP। यो दुटैको के निकाल्नु छ, find the determinant, find the determinant. हेर्नुहोस् त, find the determinants of PQ and QP, यो दुइटैको हामीले के निकालिदिनु छ, डिटर्मिनान्ट निकाल्नु छ। सो फर्स्ट अफ अल हामी के फाइन्ड आउट गर्छौँ, PQ गर्छौँ। सोलुसन, अब PQ matrix हामी के गर्छौँ, फाइन्ड आउट गर्छौँ। P को भ्यालु कति रहेको छ, 2 3 4 5 रहेको छ एन्ड Q को भ्यालु कति रहेको छ, 1 2 4 एन्ड 5 रहेको छ। ठिक छ, अब P र Q हामी जब निकाल्छौँ इन्टु गर्छौँ त इन्टु गर्ने तरिका हेर्नुहोस् त, यसले यो कोलुमले सरी रोले यसको कोलुममा त 2 into 1 plus 3 into 4, again यसैले फेरि यसमा अब 2 into 2 plus 3 into 5, फेरि यो कोलुम रोले यसको कोलुममा 4 into 1 plus 5 into 4, again यसैले 4 into 2 प्लस 5 इन्टु 5। यो भनेको तपाईँको के निस्किसक्यो? यो भनेको PQ निस्किन्छ। अनि यो कति आउँछ? 2 1 जा 2 अनि 4 3 जा 12, यो कति भइहाल्यो? 14। त्यस्तै 4 1 जा 4, 5 4 जा 20, यो कति भइहाल्यो? 24। अगेन 2 2 जा 4 अनि 5 3 जा 50, 5 3 जा 50 अनि 4 कति भइहाल्यो? 90। अनि त्यस्तै फेरि यो 4 2 जा 8 अनि 5 2 जा 10, कति भइहाल्यो? यो 80 भइहाल्यो। ठिक छ। मल्टिप्लिकेसन अफ म्याट्रिक्स कसरी गरिन्छ भन्ने एउटा भिडियो मैले बनाएर राखेको छु, त्यहाँ हेर्नु होला मल्टिप्लाई कसरी गरेको। अब यो भइहाल्यो तपाईँको PQ को भ्यालु। अब डिटर्मिनान्ट निकाल्दाखेरि नाउ अब determinant of PQ of matrix PQ, अब PQ म्याट्रिक्सको हामी डिटर्मिनान्ट निकाल्छौँ भने कति आउँछ? 14, 90 अनि त्यस्तै 24 अनि 18 छ। अब यसको डिटर्मिनान्ट निकाल्दाखेरि 40 इन्टु 18 माइनस 24 इन्टु 90। अब यसले मल्टिप्लाई गर्नुहोस्, जति आउँछ त्यसबाट यस दुवैको मल्टिप्लाई गर्नुहोस्, सब्ट्र्याक्सन गर्नुहोस्, यो निकल्छ तपाईँको डिटर्मिनान्ट्स अफ P अनि Q। Multiply गर्नुहोस् first diagonals minus second diagonals, अनि जति यो 18 इन्टु 14 गर्नुहोस्, 24 इन्टु 19 गर्नुहोस्, जति आउँछ त्यति डिटर्मिनान्ट। मल्टिप्लिकेसन अफ म्याट्रिक्सको रुल के छ? एउटा मल्टिप्लिकेसन अफ म्याट्रिक्स बुझ्नुहोस्। मल्टिप्लिकेसन मान्नुहोस् कुनै म्याट्रिक्स A छ, B, C अनि D, अनि अर्को कुनै म्याट्रिक्स छ A, P मान्नुहोस्, P, Q, R अनि S। मल्टिप्लाई गर्ने नियम के छ? पहिलो म्याट्रिक्सको फर्स्ट म्याट्रिक्सको कोलुम अनि सेकेन्ड म्याट्रिक्सको रो यदि इक्वल छ then we multiply, त्यसपछि हामी मल्टिप्लाई गर्छौँ, अदरवाइज छैन भने हामी मल्टिप्लाई गर्न सक्दैनौँ। त फर्स्ट म्याट्रिक्समा हेर्नुहोस् त कोलुम कतिवटा छ? 1 अनि 1, यो कति भयो? 2, अनि यसको रो कतिवटा छ? 1 एन्ड 1 2 भने हामी यसको मल्टिप्लाई गर्न सक्छौँ। त मल्टिप्लाईको नियम के छ हेर्नुहोस्, यो P हो, ध्यान दिनुहोस्, यो यस्तो गर्न मिल्दैन। एबीले यो फर्स्ट कोलुमले यसको फर्स्ट रोमा मल्टिप्लाई गर्छ, so A into P plus B into R। अब फेरि यही कोलुमले यसको अर्को रोमा मल्टिप्लाई गर्छ, so A into Q plus B into B, A into Q अनि बी इन्टु एस भयो। अब यसको काम खत्तम, यो गयो। अब आयो सिडी को पालो। सेम सिडीले यो कोलुमले अब यसको फेरि केमा रो, यो रोले यसको कोलुममा गर्छ, So C into P plus D into R। फेरि यो तपाईँको रोले यसको कोलुममा गर्छ, so C into Q plus D into S। अनि गएर यो म्याट्रिक्स के हुन्छ? मल्टिप्लाई हुन्छ। यो कोलुमले एबी कोलुम हो र यो मल्टिप्लाई गर्छ सेकेन्ड म्याट्रिक्सको केमा, सरी एबी को तपाईँको रो हो, अनि यो रोले यसको कोलुममा के गर्छ? Multiply. So A into P plus B into R। फेरि यही तपाईँको रोले यसको कोलुममा गर्छ, A into Q plus B into S। फेरि अब यो यसको पालो आयो, अब सिडी को पालो आयो, त फेरि अब यो रोले यो कोलुममा C into P plus D into R, फेरि C into Q plus D into S, यस्तो गरेर मल्टिप्लाई गर्न सकिन्छ। सेम यहीँ गरेको मैले, यो लिनुहोस् 2 अनि 3, यो तपाईँको के भयो? रो, यो रोले फर्स्ट कोलुममा गर्छ, 2 into 1, 2 into 1 plus 3 into 4 भयो। फेरि यही रोले यो कोलुममा अब 2 into 2 plus 3 into 5, again अब यसको पालो आयो 4, अब फेरि यसले यसमा र यसमा यो रोले 4 into 1 plus 5 into 4, फेरि 4 into 2 plus 5 into 5, यस्तो गरेर हामी के गर्न सक्छौँ? मल्टिप्लाई गर्न सक्छौँ। यस्तो गरेर हामी कुनै पनि म्याट्रिक्सको डिटर्मिनान्ट निकाल्न सक्छौँ। आज हामी पढ्यो म्याट्रिक्सको डिटर्मिनान्ट कसरी निकालिन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। निरन्तर दिन प्रतिदिन यो प्रत्येक दिन तपाईँहरूले कुनै न कुनै च्याप्टरको सी म्याथ हो, अप्सनल म्याथ हो, सोसल स्टडी हो, आइक्यू हो, जीके हो, यहाँ तपाईँले नयाँ नयाँ भिडियोहरू अपलोड गरिन्छ। साथै गिरी ग्लोबल कोचिङ सेन्टरमा यानि कि मेरो कोचिङ सेन्टरमा मात्र 199 मा तपाईँलाई क्लास 7, 8, 9, 10 को 3वटा सब्जेक्ट, एउटा होइन दुईटा होइन तीन तीनवटा सब्जेक्ट तपाईँले मात्र 199 मा प्रत्येक दिन 1 घन्टाको क्लासमा कक्षाहरू सञ्चालन हुँदै भइरहेको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस् अनि कोचिङ जोइन गर्नु छ भने यो नम्बरमा 9821818936मा सम्पर्क गर्नुहोस्। यो भनेको मेरो व्हाट्सएप नम्बर हो, यसमा कन्ट्याक्ट गर्नुहोस् र कोचिङ जोइन गर्नुहोस्। यो कोचिङ चाहिँ तपाईँको त्रिशूल चौकभन्दा अलिकति पूर्वपट्टि नेसनल मेडिकल जाने बाटोमा अवस्थित रहेको छ। तीन तीनवटा सब्जेक्ट मात्र 199मा, जहाँ तपाईँ क्लास 7, 8, 9, 10 को सी म्याथ, ओपिटी म्याथ र सोसल स्टडी त्यहाँ पढ्न सक्नुहुन्छ। गिरी ग्लोबल कोचिङ सेन्टर भनेको यो मेरो कोचिङ सेन्टर होइन, यो तपाईँ सबैको कोचिङ सेन्टर हो। यो भनेको शिक्षकमा व्यापारिक मानसिकता हटाउनको लागि मैले यो कोचिङ सेन्टर खोलेको छु। जबसम्म म हुन्छु तबसम्म शिक्षामा व्यापारिक मानसिकता चल्दैन। विद्यार्थीहरूले शिक्षकको खुट्टा छोएको छ भने शिक्षकले त्यसको मर्यादा राखिदिनुपर्छ। समाजमा एउटा नयाँ प्रगति, नयाँ सोच र नयाँ उद्देश्यको साथमा मैले समाजमा अगाडि बढ्दैछु। बाँकी तपाईँहरूको आफ्नो हातमा छ। कोचिङ भिजिट गर्नको लागि यो नम्बरमा सम्पर्क गर्नुहोला। यतिकै भन्दै म प्रशिक्षक विवेक गिरी बिदा हुन्छु। हवस् त, नमस्ते।